2081 वैशाख 29 गतेदेखि निरन्तर रूपमा विष्णुमती लगायतका टोखा नगरपालिका भएर बग्ने खोला नदीहरूलाई सरसफाइ गर्ने अभियानमा आजसम्म निरन्तर रूपमा धेरै अभियन्ताहरू हुनुहुन्छ। आजसम्म आइपुग्दाखेरि हामीले 36औं हप्ता पार गरिसकेको अवस्था छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई टोखा नगरपालिकाको तर्फबाट फेरि पनि नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हामी हाम्रो घर आँगन टोल सहर सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो घर आँगन टोल सहर सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो नदीनाला सफा गर्न सक्छौँ, सक्छौँ। हामी हाम्रो टोखा नगर सफा राख्न सक्छौँ, सक्छौँ। कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर बनाउन सक्छौँ, सक्छौँ। हामी त निरन्तर रूपमा खोलामा पसेर सरसफाइ गरिरहेकै छौँ, तर टोल छिमेकमा हामी आइपुग्दाखेरि पनि उहाँहरू घरबाट आएको हामीले देखिरहेका छैनौँ। यति भन्दै अब हामी सरसफाइमा जुट्नेछौँ। धन्यवाद।
36औं हप्ता। यस्तो महान काममा हजुरहरू पनि कोही कति सुनेर चिया खाएर बसिरहनु भएको छ भने एकछिन मास्क पन्जा लगाएर 1 घन्टा भने राष्ट्रको नाममा सहयोग गर्न, काम गर्न, कार्य गर्नलाई आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, हामीले यो अभियान 2081 वैशाख 29 गतेदेखि सुरु गरेका हौँ। यो अभियानको अग्रसरता नेतृत्व टोखा नगरपालिकाले लिएको छ। सके सफा गरौँ, नसके फोहोर नगरौँ। अहिलेसम्म फ्यालिएको फोहोर टिपेरै सक्ने हो, अब फाल्न नदिने हो। नगरपालिकाले यस सम्बन्धमा पनि विशेष योजनाहरू ल्याइरहेको छ। यसै ठाउँमा पनि नगरपालिकाले सीसी क्यामेरा राखेर अनधिकृत रूपमा फोहोर फ्याल्नेलाई निगरानीमा राख्ने योजना बनाइरहेको छ। यसर्थ यस आसपासमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण टोलवासीहरूलाई, व्यवसायीहरूलाई, स्थानीयवासीहरूलाई फोहोर विसर्जन गर्ने कुपन दिएर नगरपालिकाले तोकेको ठाउँमा तोकिएका सङ्घ संस्थाहरूलाई फोहोर दिएर आफ्नो फोहोर व्यवस्थापन गर्नको लागि हामी सम्पूर्ण यहाँका स्थानीय व्यवसायीहरू, सबै साथीहरूलाई, सबै घरधनीहरूलाई, यहाँका सम्पूर्ण महानुभावहरूलाई टोखा नगरपालिका हार्दिक अनुरोध गर्दछ।
तुरुन्तै विकास हुन्छ भन्ने किसिमको सन्दर्भ पनि यता कता जोडिन्छ। त्यो पक्कै नै थोरै समयमा परिपूर्ति हुँदैन। तसर्थ हामीले भिजनका साथ, दृष्टिकोणका साथ, सोचका साथ, सपना देखेर हामी अगाडि बढ्न सक्यौँ भने यसले केही वर्षमा नै मूर्त रूप लिन्छ। तसर्थ यो टोखा नगरपालिकाको समुन्नत र समृद्धि यात्रामा अगाडि बढ्नको लागि हामीले सबै टोखावासीलाई अपिल गरिरहेका छौँ। सरसफाइ हाम्रो सभ्यताको प्रतीक हो र हामीले जतिसुकै विकास गरे पनि यदि सरसफाइमा हामीले ध्यान दिन सकेनौँ भने सहर सफा हुँदैन। सहर सफा गर्नको लागि सबै नागरिक जुट्न जरुरी छ। म यो कार्यक्रममा उभिरहँदा म सबै टोखावासीलाई के हार्दिक अपिल गर्न चाहन्छु भने, तपाईँहरू सक्नुहुन्छ खोलामा आउनुहोस्, यदि सक्नु हुँदैन भने हप्ताको 1 घन्टा समय दिनुहोस्। आफ्नो चोक, गल्ली, मन्दिरहरूमा सफा गर्नको लागि विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू र सामाजिक अभियन्ताहरू आफ्नो ठाउँमा मात्रै उठेर सफाइ गरिदियो भने मलाई लाग्छ टोखा सफा हुन्छ। यसमा सबैको साथ र सहयोग आवश्यकता छ। म यो कार्यक्रम मार्फत सबैलाई अपिल गर्न चाहन्छु, टोखा सफा भयो भने यस्तै नगरपालिका नगरपालिका सफा हुँदै जानेछ र देश नै सफा हुन्छ। म सबैलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्दछु र आगामी 37औं हप्ता यसै ठाउँमा उपस्थित हुनको लागि म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।